भएको एकछिनै होइन।
के भएछ मेरो फोन? सबैजनालाई welcome छ न्यू डेमा न्यू ब्लगको साथमा हजुरहरूसँग उपस्थित भइसकेकी छु म उमा राई। लेखको ठाउँमा कहिले झरी रोकिँदैन, त्यसैले यो झरीमा भए पनि काम त गर्न पर्छ नै प्लास्टिक ओढेर साथीहरू। सो आजको दिनमा चाहिँ मेरो जेठानीको कोदो रोपाइ छ। म चाहिँ घरमै छु अहिलेसम्म पनि 11 बजिसक्यो। अहिले चाहिँ म के गर्दैछु भने दिदीको लागि थुक्पाको सुप बनाउँदैछु खेतालाको लागि। बनाइसकेपछि म पनि बारीमा जानेछु। अनि पहिलो कुरा त के हो भने नि साथीहरू, मल्लाई कोदो रोप्न आउँदैन अनि मलाई मकै खन्न पनि आउँदैन थियो, तर गरेपछि सबै थोक आउने रहेछ। त्यसैले म हार त मान्दिनँ, गर्छु। खेतालाहरू यसो हाई गरिदिनु। अहिले भरे म पनि आउँछु उतै। यस्तो पानी परिरहेछ, पानी परिरहेछ, खेताला चल्नु पर्ने। राम राम। ल है, हामी चाहिँ खेतालालाई खाजा सो यहाँनिर खाजा खाजा हाम्रो खाजा।
भरे खाजाको प्याज पनि
फाइनल्ली वेट गर्दा गर्दा मेरो जेठानी चाहिँ आइपुगेको अवस्था।
जेठानी आउँछ भएर फेरि देखिने भएको।
होइन, अहिले बिस्तारै देखिन्छ।
ए चतुर
को चतुर? को चतुर भने?
हिमालीको बुढा अर्जुनको दाजु,
ए को रहेछ भन्दै थियो अघि त्यो बाइकमा, चिन्दिनँ।
अर्जुनको माइला दाजु पन्चौली अस्ति हामीसँग गएको।
ए
वैशाख जेठ अन्तिम, वैशाख अन्तिममा गएको नि।
अँ को म?
म हामी पन्चौली खान।
को त म काठमाडौँ हुँदै जानुभएको थियो।
तपाईँ वैशाखमा जानु, अन्तिममा गइयो।
फाइनल्ली फाइनल्ली
यी देउमा त उति उता
गोठमा आइपुग्यो मेलोमा। ओ मम्मी गर्मी। हाम्रो खेतालाहरू मरेमा उतै ल्याउनु। कोदो रोप्दा आमामा रोपारीहरू। ओ भान्जी हाई भन्नु न, हाई पिकाते। ममता
कपालले हेर्नु न।
मैले हेलो पिको।
ल
हेलो पिको। मरे म गर्मीले
सम्हालिन्छ मेरो बिउले त सोती थाम्छ यति पुग्दैन, म खुसी भएँ।
कति पुगिँदैन।
एकछिन हेर्नु उता मोमो गोटा ल बिसाउन ऊ निकाल्नु।
हाई पिकाते हाई।
ए यता पो होला कि ओ माया बिहे मान्नको बेला यता ल्याउनु न, ओइ छिटो आउनु न सबै रोपारे।
कहाँनिर बस्नुपर्ने?
उयो त्यो परै जाउँ न।
चौरमा। ल समाइदिन्छु।
म बिउ खोज्नु जान्छु होला माइततिर अब भनिरहनु न,
माइत नजिकहरू जानेहरू हुनेहरू जाँदै गरौँ है।
जाँदै गरौँ है।
आफ्नो त माइत पनि नजिक छैन, जाँदा त यहाँ फलेर खाइसक्छ होला।
आज पर खेत रोप्दै
दुईजना बौसे देवारहरू खै धेरै टाढा भइसक्यो।
अलिक जुम देवधारको अलिक जुम गर्दै निकाल्नु।
दारी देखियोस् है,
देवारहरूको के देखियो अरे दिदी?
दारी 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 देखेन।
अलिक देखेन, यसो जुम गर्नु, जुम।
ल त्यो हात धेरै गर्नु त, थुपाल्नु त म सुपाल्छु।
ओ देवारको दारी देखाउनु अरे हो, यता आउनु न।
सोल्टिनीलाई।
के सोल्टिनीलाई, सोल्टिनीहरूलाई त सबै
हेलो गाइस भन्नु न त।
उता भाइले हेर्नु गाइस अरे।
ए, कता हेर्नु अरे?
तपाईँले पहिला पखाल्नु न, फोहोर लगाइसक्यो उसले।
ओ, उता जानु, उता जानु, भाग्नु।
उसले होइन के छ।
हेलो गाइस भनेर पुरै यस्तो।
लौरे भाइ।
एकछिन भन्दा पनि खालि केस मात्रै। छैन हौ, त्यही हो। आजि नपखाल्नु न हौ।
छैन।
सकिसके। एकछिनले। देवारले।
अनि म केले पखाल्नु अब?
जाँडले पखाल्नु न हौ, त्यो माथि माथि कोही माथि
ल, जाँडे पनि हात धोइयो।
ला, पर पो देखिरहेको। ला, पर पो देखिरहेको।
साह्रो त बोल्नु हुँदैन थियो त।
केही हुँदैन।
यो त कटारै लाउनुहुन्छ नि, ज्ञानी छ नि त हाम्रो देवार। बुझ्नै पर्छ त, बुझ्यो कि सेटिङ पत्ता त।
को यो सेटिङ पाएको भनेको?
त बिरौटाको बुढो मान्छे।
बाह्र शब्द पछि देख्दैछ कुन काट्नु कुन झार्नु। क्यान्सल यो भन्नु।
अर्को बनाउनु पर्छ भिडियो।
होइन, केही हुँदैन, यस्तै त हो गाउँघरमा नि।
झापालीहरूको भ्लग।
बनावटी होइन के, रियालिटी हुनुपर्छ के भिडियो।
त्यही त, झापालीहरूको भिडियो यस्तै हो।
अरे, के भयो?
झापाली र भोजपुरे मिसेको त के भयो?
आँखामा पस्यो?
अनि आँखामा नि।
एकचोटि सेटिम्पाको हेलमा सेवा के ओयल पाएको खर्च होइ चाहियो सेलो।
ए साँच्ची। आफन्त हुन्छ, छोराछोरी हुन्छ।
अनि आफ्नै मिल्ने दौतर साथीहरूको चाहिँ कुरा नकाटौँ न। फेरि खेर आउँछ है हामीलाई।
बुढाहरूको कुरा काटौँ भने बुढाले हेरेर मारिहाल्छ। यहाँ त केटाहरूको कुरा काटौँ है।
खै कुन केटा एक्सनको त होला।
कन्ने भएको एक्सनै होइन।
भएको त्यसो मात्रै
कन्नेमै काटिहालेर। कन्नेमै काटिहालेर।
पुरा डर लाग्यो कि क्या भाइ, म कन्नेमै मेरो सँग कुरा काट्छ भनेर।
कन्नेमै काट्ने कुरा गर्छ। बुढाको चाहिँ काट्नु
दिन्न नुन मलाई पनि। थुक्पासँग मिक्स गर्दा त नलाग्ने रहेछ नि। कस्तो बेइमानी रहेछ, अलिक कडै सुपमा भत्तङतङ हालिदिन्थ्यो त।
ए, गिलास ल्याएन नि।
अब क्याम्पाचा कान्छाको छोरी।
के कान्छा?
क्याम्पाचा कान्छाको छोरी कान्छी।
क्याम्पाचा?
क्याम्पाचा, क्याम्पाचा।
क्याम्पाचा कान्छाको छोरी कान्छी।
क्याम्पाचा कान्छाको छोरीको कान्छी।
छोरी कान्छी। तर कस्तो हरियो देखेको।
त्यति भन्नुलाई।
इचा इको इरा इन।
इका फेल भएको।
आगो बिना, पबी बिना केवल चल्दा।
हामी कन्नेहरू हो नि। हामी कन्नेहरू हो। सबै, सबै, सबै विवाहित कन्ने, हामी कन्ने।
कुन कन्ने?
हामी तिनजना कन्ने हो कि।
कसलाई दुईजनाको अनुहार देखाऊ त कन्नेहरू।
म त दुईजनाको आमा। म झन् पाँचजनाको। पाँचजना जति हजार जति आमा हौ।
हाम्रो मूल मुखिया कन्ने को पर्छ?
त।
पबी र हाम्रो माइजू पर्छ।
बुजुली, बुजुली।
कसरी दिदी? हामी जस्तो कन्नेलाई हेर्ने हो भने त यता मेरो भ्लगमा आउनु।
खेतालामा आऊ।
पछाडिपट्टिकोहरू सबैजना कन्ने हो।
फुल कन्ने।
फुल कन्ने हो।
छिपेको माउमा परिएन हामी।
कहाँ नि होइन, हामी जस्तो कन्ने को छ र यता?
हामी।
यता, देखाउनु न, यता आउनु न, देखाउनु न भन्दैछु। यता आउनु न राधा दिदी।
किन हौ? मेरो कट्टु निस्किन्छ होला।
तालको माछी माछे,
तालको
पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। अनि खै,
यो चाहिँ भयो, प्रमिला गाडी आऊ।
कसरी?
मैले धाम्दा धाम्दै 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 धाम्दै।
यस्तो गरेन, यता बटार्छ कि यहाँनिर। ल, आउनु।
यसरी नि। यसो।
ल, आउनु। आउनु।
अब खाजा खाएको त पचाउनु परिहाल्यो ला। म्याकुरी, यो त झऱ्यो पो। खाजा खाएको त पचाउनु परिहाल्यो, एकछिन उभिएर उफ्रेर भयो भने। सक्यो यत्रो, यत्रो सक्यो। अनि यो दुईजना पार्टी चाहिँ आएन नि त, दुईजना कन्याहरू।
पाँचजनाको आमाहरू।
गीत गाउनु न, कोदो रोप्दा लागेको माया।
यतै पो सकेको छैन नि हाम्रो त।
माथि नै छ। खुब खुब चलिरहेछ यहाँ देवार भाउजूको, होइन?
विदेशी बुढीहरूको चाल हेरौँ न, चाल।
अनि तपाईँ स्वदेशी भएपछि अनि हामी विदेशी हुनु परेन?
यो विदेशी दाजुहरूको बुढीहरूको ताल हेरौँ है, ताल।
त्यसो नभन न केटा।
हाम्रो पनि
मलाई कोदो रोप्न आउँदैन है जेठानीहरू, मलाई कोदो रोप्न सिकाऊ त। आम्मा, म सिकाऊ त। ओ जेठानी दिदीहरू, मलाई कोदो रोप्न सिकाउनु त। अनि तपाईँहरूले त कति छिटो रोपेको?
माइली हो, माइली, कान्छी होइन। म भात खानु जान्छु है, कतिचोटि भन्छ अरे एकजनाले।
अनि पो बोलायो कि फोन गर्यो, बोलायो, भाइलाई बोलायो भने भात खाँदै आउँदैन। आफ्नो बुढीलाई स्याहार्दा स्याहार्दा ठिक रहेछ। पकाउनु त पछि सन्धिया लिएर आउनु न।
म भात पनि पकाइदिन्छु।
ढिलो आउने र छोडिदिनुपर्छ।
लिची हुँदो रहेछ हौ, लिची आप। लिची
के भएछ मेरो फोन?
फोनको हाल।
हिलो परिहाल्छ नि फोनमा त, यस्तो हिलो छ अनि मान्छे नै कस्तो भइसक्यो मेरो फोन त।
अब गएर ब्रस।
यस्तो ठाउँमा ब्रसले। पानी परेपछि यस्तो हुँदो रहेछ नि, पानी पर्दाखेरि साह्रै बिजोग हुने रहेछ। छि। उफ, परनेरी लाठे बौसे बम के अरे, बौसे कि के अरे?
के भनेको?
बौसे कि के अरे?
बाउसे, बाउसे।
बाउसे। पानी परेर सबै यसरी रोप्नुपर्छ कोदो, पानी पऱ्यो भने लेखमा।
बिउ देऊ देऊ, कान्छी।
बिउ। नाच्नु न एकछिन पबी दिदी, नाच्नु न, नाच्नु न एकचोटि। तल तपाईँको के भएको?
मेरो फोन के भयो अरे बहिनी?
फोन के भएको नि, लिपस्टिक पाउडर लाग्छ।
हिलो हिलो भएको छ।
ल ढिका। आहै, सकियो है आजको मेलो। जमा जम जेठानीहरू, जेठानीहरू।
चाङ्ले परो।
आज त पानीले लास्टै सिक्सिको बनायो, म त टाइममै मर्छु होला।
अनि असार भएपछि हुँदैन त।
हात त यसो गर्दा त मेरो मुखमा पर्यो त।
दिदी, राम्रो डान्स, राम्रो डान्स हानिदिनु न हौ। हेलो ममता म्याडम।
सबै त्यो कान्छी जेठी बारी छाड्यो।
कति छ? बारी छाडे आजको लागि। यसो टेक्दा पनि कति भाँसिएको कि भ्याक्सिएको हौ। खुट्टा चिलाएर साथीहरू। हजुर, अब फेरि उफ्राउन लाउने। ल ल ल ल ल, पर्मिला दिदी। ओहो, म चाहिँ के,
म चाहिँ कम।
यता यता, यो साइडमा होइन, यो साइडमा मात्र। ओहो, तर मलाई
भइसक्यो ल।
ओ राधा, कहाँदेखि?
जेठानीहरू, बाई बाई।
बाई बाई जेठानी।
बाई बाई सबैजनालाई। ऊ तल्लो गएर तल्लो गएर हाम फाल्यो, लास्टमा आउनुपर्ने त उकालै रहेछ त। खुट्टा कहाँ चिलाउँछ, के चिलाउँछ। पहिलोचोटि फर्स्ट टाइम तालमा म आएर यसरी पानीमा काम पनि गरेको, प्लस कोदो पनि रोपेको, फर्स्ट टाइम।
Bye bye.
By by, ल जानु है, म एक्लै रहेछु यता जाने त फेरि। अनि साह्रै गाह्रो हुँदै रहेछ है यो गाउँको मान्छे कसरी बस्छ हौ यता। ल जाउँ। हामी चाहिँ घरतर्फ लाग्यौँ है साथीहरू। पानी परेर साह्रै बिजोग, सिक्सिको लागेर झन्। एकजनाहरूको काम होला नि। हुन्छ, एकपट्टि भएन?
भयो भयो, हुन्छ।
साथीहरू, thank you so much हजुरहरूले आजको भ्लग हेरिदिनु भएकोमा। आज चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। एकदमै पानी परिरहेछ, हामी घर जानुपर्ने हुन्छ। हजुरहरूले मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर
गरिदिनु होला।
पनि गरिदिनु होला। भनिदिनु त फेरि।
के के भन्नुपर्ने, मैले त बिर्सी पो राखेको। युट्युब च्यानल।
हँसाउनु भयो, हँसाउनु भयो। आछ्यो, बाटो यस्तै छ होइन साथीहरू। ल, धेरै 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 धन्यवाद हजुरहरूलाई। बाटो पनि एकदम खराब छ, सो हामी चाहिँ घर जानुपर्ने हुन्छ। आजलाई यति नै।
मान्छे थिएन।
अब यहीँ बसौँ भने कसले राख्ने नि यो बाटोमा पानीमा भिज्दै।
भरि परेको अवस्थाले हामी हिँड्यौँ, भरि गएको।
ल, thank you so much, bye bye guys, bye bye.